नमस्कार ज्योतिष प्रेमी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2082 सालको कार्तिक महिना अर्थात् सन् 2025 अक्टोबर 18 देखि नोभेम्बर 16 सम्मको मासिक राशिफल लिएर आएका छौँ। ग्रह गोचरको आधारमा यो अवधिमा कर्कट, सिंह र कन्या राशिको स्वास्थ्य, धन तथा आर्थिक स्थिति, पेशा व्यवसाय, शिक्षा, प्रेम सम्बन्ध र दाम्पत्य जीवन कस्तो रहनेछ भन्ने बारेमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। साथै यस अवधिमा उक्त तीन राशिको जीवनमा आइपर्ने समस्या समाधान सम्बन्धी विशेष उपाय समेत प्रस्तुत गर्नेछौँ। जानकारी निकै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आउनुहोस् अब थालनी गरौँ।
कर्कट राशि,
2082 कार्तिक महिनाको ग्रहगोचर अनुसार तपाईको राशिबाट सूर्य चौथो स्थानमा, मंगल कार्तिक 10 गतेसम्म चौथो स्थानमा र त्यसपछि पुरै महिना पाँचौं स्थानमा रहनेछ। बुध तपाईको राशिबाट कार्तिक 7 गतेसम्म चौथो स्थानमा र त्यसपछि पुरै महिनाभर पाँचौं स्थानमा रहनेछ। बृहस्पति तपाईको आफ्नै राशिमा अर्थात् प्रथम स्थानमा रहनेछ। यसैगरी शुक्र कार्तिक 16 गतेसम्म तेस्रो स्थानमा र त्यसपछि महिनाको अन्तसम्म चौथो स्थानमा रहनेछ। शनि नवौं स्थान अर्थात् भाग्य भावमा, राहु आठौं स्थानमा र केतु दोस्रो स्थानमा रहनेछ। कार्तिक महिना तपाईको लागि मिश्रित फलदायी रहनेछ।
स्वास्थ्य,
शारीरिक ऊर्जामा केही कमी महसुस हुन सक्छ। विशेष गरी पेट र छाती सम्बन्धी सानातिना समस्याहरू आउन सक्ने सम्भावना रहेकोले त्यसमा ख्याल गर्नुपर्ने देखिन्छ। मानसिक शान्तिका लागि ध्यान र योग गर्नाले लाभ हुनेछ।
शिक्षा,
शिक्षामा मेहनत अनुसारको फल मिल्नेछ। सुरुमा ध्यान केन्द्रित गर्न गाह्रो भए पनि निरन्तर प्रयासले सफलता मिल्नेछ। उच्च शिक्षा र शिक्षा सम्बन्धी वैदेशिक यात्रा एवं योजनामा सकारात्मक संकेत मिल्नेछ।
पेशा व्यवसाय,
यो समय उपलब्धिमूलक रहन सक्छ। जागिरमा पदोन्नतिका अवसर वा कार्यक्षेत्रमा मान सम्मान बढ्ने योग रहेको छ र भाग्यको साथ मिल्नेछ। नयाँ योजना सुरु गर्न अनुकूल समय रहेको छ, तर ठूलो निर्णय लिनु अघि राम्ररी सोचविचार गर्नुहोला। सहकर्मीहरूको साथ मिल्नेछ।
प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन,
प्रेम सम्बन्धमा प्रेमी प्रेमिकाबीच सद्भाव बढ्नेछ। नयाँ सम्बन्धको प्रारम्भ हुन सक्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। घर परिवारमा खुसीको वातावरण कायम हुनेछ। आर्थिक पक्ष मध्यम रहनेछ। आम्दानीका स्रोतहरू बढे पनि खर्च पनि बढ्ने सम्भावना रहेको छ। आवश्यक कुरामा योजना बनाएर खर्च गर्नु बेस होला। आर्थिक लगानी गर्दा वा ऋण लेनदेन गर्दा सोच विचार गरेर निर्णय लिनु राम्रो होला।
उपाय,
राहुको बीज मन्त्र ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः मन्त्रको जाप गर्नुहोला र कुकुरको सेवा गर्नुहोला।
सिंह राशि,
2082 कार्तिक महिनाको ग्रहगोचर अनुसार तपाईको राशिबाट सूर्य तेस्रो स्थानमा, मंगल कार्तिक 10 गतेसम्म तेस्रो स्थानमा र त्यसपछि पुरै महिना चौथो स्थानमा रहनेछ। बुध तपाईको राशिबाट कार्तिक 7 गतेसम्म तेस्रो स्थानमा र त्यसपछि पुरै महिनाभर चौथो स्थानमा रहनेछ। बृहस्पति तपाईको राशिबाट 12औं स्थानमा रहनेछ। यसैगरी शुक्र कार्तिक 16 गतेसम्म दोस्रो स्थानमा र त्यसपछि महिनाको अन्तसम्म तेस्रो स्थानमा रहनेछ। शनि नवौं स्थान, राहु आठौं स्थानमा र केतु प्रथम स्थान अर्थात् तपाईको राशिमा रहनेछ। तपाईको लागि कार्तिक महिनामा सावधानी अपनाउनुका साथै परिश्रम बढाउनु पर्ने समय रहेको छ।
स्वास्थ्य,
स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी शिर वा नसा र जोर्नी सम्बन्धी समस्याले सताउन सक्छ। आफ्नो आहार विहार र शारीरिक व्यायाममा ध्यान दिनुहोला।
शिक्षा,
शिक्षाको क्षेत्रमा प्रयास तथा सङ्घर्ष बढी गर्नुपर्ने देखिन्छ। आफ्नो लापरवाहीका कारण अपेक्षित उपलब्धिमा कमी आउन सक्छ। मनमा एकाग्रता कायम राख्न ध्यान तथा मेडिटेसन गर्नुहोला।
पेशा व्यवसाय,
काममा केही अवरोध वा ढिलासुस्तीको सामना गर्नुपर्ने देखिन्छ। शनिको प्रभावका कारण सफलताका लागि अतिरिक्त मेहनत गर्नुपर्ने स्थिति रहेको छ। धैर्यका साथ काममा लागिरहेमा सफलता अवश्य मिल्नेछ।
प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन,
प्रेम सम्बन्धमा मतभेद तथा वैरीभावको सम्भावना रहेको छ। आपसी समझदारी जोड दिनु राम्रो होला। दाम्पत्य जीवनमा मनमटाव तथा उतार चढावको अवस्था रहेको छ। संयम अपनाउनु बेस होला। झुटा आरोप लाग्न सक्ने भएकाले सतर्कता अपनाउनुका साथै आपसी विश्वास बलियो बनाउनु पर्नेछ।
धन तथा आर्थिक स्थिति,
आर्थिक क्रियाकलापमा मन्दी आउन सक्नेछ। खर्च बढ्नाले कर्जा लिनुपर्ने सम्भावना रहेको छ।
अनावश्यक खर्च नियन्त्रण गर्नु र तत्कालको लागि ठूलो लगानी नगर्नु बेस होला।
उपाय।
केतुको बीज मन्त्र ओम श्राम श्रीम श्रौम सह केतवे नमः मन्त्रको जाप गर्नुहोला र कालो तिल नदीमा प्रवाह गर्नुहोला।
कन्या राशि।
2082 कार्तिक महिनाको ग्रह गोचर अनुसार तपाईको राशिबाट सूर्य दोस्रो स्थानमा, मंगल कार्तिक 10 गतेसम्म दोस्रो स्थानमा र त्यसपछि पुरै महिना तेस्रो स्थानमा रहनेछ। बुध तपाईको राशिबाट कार्तिक 7 गतेसम्म दोस्रो स्थानमा र त्यसपछि पुरै महिनाभर तेस्रो स्थानमा रहनेछ। बृहस्पति तपाईको राशिबाट 11औं स्थानमा अर्थात् लाभ भावमा रहनेछ। यसैगरी शुक्र कार्तिक 16 गतेसम्म तपाईको राशिमा रहनेछ र त्यसपछि महिनाको अन्तसम्म दोस्रो स्थानमा रहनेछ। शनि सातौं स्थानमा, राहु छैटौं स्थानमा र केतु 12औं स्थानमा स्थित रहनेछ। तपाईहरूको लागि यो महिना विशेष लाभदायी तथा अनुकूल रहनेछ।
स्वास्थ्य।
स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईको लागि सामान्य रहे पनि वायु विकार वा टाउको दुख्ने समस्याले सताउन सक्छ। रोग प्रतिरोधात्मक क्षमतामा कमी आउन सक्ने भएकाले पौष्टिक खानपानमा ध्यान दिनुपर्नेछ।
शिक्षा।
शिक्षाको क्षेत्रमा शुभ फल मिल्नेछ। विशेष गरी उच्च शिक्षाका लागि यो समय विशेष अनुकूल रहेको छ। शिक्षण पेसामा संलग्न व्यक्तिहरूको मान सम्मान बढ्ने सम्भावना रहेको छ।
पेशा व्यवसाय।
व्यापार व्यवसायमा राम्रो सफलता मिल्नेछ। नयाँ रणनीति बनाएर काम गर्दा अझ बढी उन्नति हुनेछ। कार्यक्षेत्रमा तपाईको प्रभाव बढ्नेछ।
प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन।
प्रेमी प्रेमिकाबीच प्रेम सम्बन्ध सामान्य रहनेछ, तर दाम्पत्य जीवनमा विश्वासको कमी आउने वा शङ्का उत्पन्न हुने सम्भावना रहेको छ। पति पत्नीबीच समझदारी गर्नुहोला। अरूको कुरामा लागेर कुनै निर्णय नलिनुहोला। यसो गर्नाले हानि पुर्याउन सक्छ।
धन तथा आर्थिक स्थिति।
आर्थिक स्थितिका लागि समय अनुकूल रहनेछ। व्यापारबाट राम्रो लाभ मिल्नेछ। लामो समयदेखि अड्केका आर्थिक समस्याहरू समाधान हुनेछन्। यो महिना ऋण लिनबाट बच्नुहोला।
उपाय।
सूर्योदय समयमा सूर्यलाई जल दिनको साथै सूर्यको बीज मन्त्र ओम ह्राङ ह्रीं ह्रौं सह सूर्याय नमः मन्त्रको जाप गर्नुहोला। साथीहरू, तपाईको जीवनमा यो राशिफल कत्तिको मेल खायो? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यो भिडियो मन परेमा लाइक तथा सेयर गर्नुका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो महिना तपाईको लागि शुभ रहोस्। जय श्री राम।